आफ्नो छोरीको बारेमा भन्दाखेरि चाहिँ रिस उठ्ने, अरूको छोरीको बारेमा कुरा गर्दा चाहिँ मजा आउने, अनि हाँस्ने मान्छेको मादरचोद रन्डीका बानोहरू तिमीहरू पनि त्यस्तै नि त। फेरि आफ्नो छोरीको बारेमा बोल्दाखेरि चाहिँ हाँस रुनुपर्ने, अनि अरूले आफ्नो छोरीको बारेमा कुरा गर्दै भने चाहिँ रुवाबासी गर्नुपर्ने। सबैको छोरी चाहिँ एउटै होइन, चाहे त्यो विदेशी होस्, चाहे त्यो नेपाली होस्, चाहे जुनसुकै ठाउँको होस्। मादरचोदहरू। छोरी पनि प्रेग्नेन्ट भयो त्यो भन्दा फाल्छ फाल्छ, त्यस्तो अन्डर एज फाल्छ होला नि। अब छोरीले त फाल्छ, त्यो बच्चालाई त के फाल्छ होला नि त्यस्तो त। त्यो बच्चालाई त्यस्तो, त्यो सानो बच्चालाई चाहिँ प्रेग्नेन्ट बनाउने चाहिँ कुन चाहिँ बुढो रहेछ, कुन चाहिँ सुगर ड्याडी रहेछ होला, कुनै पनि बिजनेसम्यान कुनै पनि होला, कुनैले हानेर बनाइदियो होला। के मतलब त्यो पैसा भएपछि फाल्न मिलिहाल्छ। नेपालमा चाहिँ के छ र, त्यो विदेशतिर भए पो अलिकति गाह्रो हुन्छ। नेपालमा त एउटा दबाई खायो भने, ट्याब्लेट खायो भने फालिहाल्छ। र पनि आफ्नो छोरीको चाहिँ त्यो आफू जस्तो जुन लयमा हिँड्यो, आफू चाहिँ रन्डी भएर बेस्या भएर हिँड्यो भने पनि त्यो टाइपले चाहिँ नगर्नु भन्ने कुराहरू चाहिँ मेरो कुराहरू हो कि। अब आफू जस्तै छोरीलाई पनि त्यस्तै कुराहरूमा चाहिँ इन्भल्भ नगर्नु र अरू सोसल मार्फत चाहिँ अरू दिदीबहिनी राम्रो भएको मान्छेलाई चाहिँ भड्काउने कामहरू नगर्ने भन्ने कुराहरू हो कि। तिमी गतिलो भएको भए फेक आइडीमा बोल्ने थिएन अरे, अचारवाली इटली अरे। हजुरको चाहिँ कस्तो रियल आइडी र तपाईँको चाहिँ रियल आइडी छ? ल म हेर्छु ल एकछिन, ल वेट। नै हुनु रहेछ, ठिकै छ होइन, तपाईँ रियल आइडी नै हुनुहुँरहेछ। यस्तो हो दिदी, म यहाँ कुनै पनि नागरिकता बनाउन आएको होइन, मैले तपाईँको छोरीको हातमा आउन आएको होइन, तपाईँलाई मैले उ गर्न आएको होइन, मैले चाहिँ तपाईँलाई पनि तपाईँको पनि हातमा आउन आएको होइन, मैले चाहिँ यहाँ होइन, त्यो म रियल आइडीमा आउनलाई मेरो आवाज रियल हुनु पऱ्यो, सत्यता हुनु पऱ्यो कि। तपाईँ आउनु नि त माथि, ल तपाईँ आएर बोल्नु नि त, तपाईँ आएर बोल्नु मेरो दिदी, प्यारो दिदी, दिदी नै हुनुहुँदो रहेछ, मेरो आमाको उमेरको हुनुहुँदो रहेछ, ल माथि आउनु। रियल मान्छे म चाहिँ के भूत बोलिरहेको छु, म भूत बोलिरहेको छु यहाँ। म चाहिँ के त म चाहिँ नागरिकता बनाउनलाई चाहिँ मेरो नागरिकताको फोटोकपी पासपोर्ट बोकेर आउनुपर्ने। म 30 हो रे, 30 हो, 30 आउनु बल्ल 30। हाम्रो लक्की भाइले तपाईँको फोटो राखेको छ, लक्की 30 रे, ल हेर यो सुट्टीको। झुट पनि कति झुट माथि झुट, अर्को काण्ड आयो यहाँ, ल हेर्नु। उहाँ चाहिँ कुन एङ्गलमा 30 लाग्यो तपाईँहरूलाई? हे 30 त होइन है, मेरो आमाको उमेर जस्तो देखिन्छ है तपाईँ चाहिँ, मेरो आमा पनि सेम यस्तो देखिन्छ, कसम भनेको। उहाँ चाहिँ तपाईँ 30 भन्नुभयो होइन, अचारवाली, तपाईँ कुन चाहिँ एङ्गलबाट 30 हुनुहुन्छ भन्नु त आन्टी? मेरो आमाको उमेर भएपछि तपाईँले आन्टी नै भनेर सम्मान गर्नु पऱ्यो होइन, अब रन्डी नै भए पनि। ल हेर्नु, तपाईँ कुन चाहिँ एङ्गलबाट चाहिँ 30 हुनुहुन्छ ल भन्नु त, हेर्नु त ल। कोही मान्छेले मेरो 93जना मान्छे छ, यो मान्छे चाहिँ 30को होला? रन्डीकी छोरी 30 भन्दै मान्छेलाई चुतिया बनाउँदै दुनियाँको बुढासँग सुत्दै गर्छस् मान्छे बेस्या रन्डीकी छोरी 30 रे मात्र छ। 30 भनेको कस्तो हुन्छ? 30 भनेको त आजभोलि त भर्खरको देखिन्छ, 30 भनेको यस्तो बुढी देखिन्छ। मेरो आमाको उमेर भएर म चाहिँ भालु। नरिसाउनु दिदी, नरिसाउनु, मेरो प्यारो आन्टी नरिसाउनु। मेरो आमा यस्तै छ, मेरो आमा योभन्दा नि अझ राम्री छ होला यार। 30 भनिबस्छ यार। हामी कहाँ जाऊँ अब? भनेपछि त अनि यस 30को मान्छे यस्तो हुन्छ भने त अनि 20-25को मान्छेहरू कस्तो हुन्छ होला? तोबा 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 तोबा।
चार पाँचजना चढ्दा चढ्दा गरेको आइमीहरू 30मा यस्तो देखिन्छ क्या दाजु।
ए होइन, चढे पनि नचढे पनि
चढ्दा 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 दुनियाँका ओछ्यान भएर हिँडेका राडीहरू हुन्छन् नि, यस्ता देखिन्छन्
यति साह्रो बुढी चाहिँ देखिँदैन कि लक्की भाइ, यति साह्रो चाहिँ देखिँदैन भयो। यो त ओभर 30 होला, 35सम्म भन्नु ल, 35 भयो 40सम्म भने पनि ल होला, ल दिदी हुनु होला भनिदिनु कि। म कति एजको होला भनिदिनुहोस् त। हाम्रो युनिका सिग्देलले तपाईँको भिडियो 4 हुनुहुन्छ तपाईँ चाहिँ, ल 24, 25 हुनुहुन्छ ल। हाम्रो युनिका सिग्देलले चाहिँ म कति एजको होला भनिदिनुहोस् त भन्नुहुन्छ। तपाईँ चाहिँ 24, 25 हुनुहुन्छ, त्यति हुनुहुन्छ है। म तपाईँको प्रोफाइल हेरेँ, मिल्यो कि मिलेन ल भन्नु त।
प्रोफाइल हेरेको राम्रै पो रहेछ नि त।
होइन, राम्रो साम्रो त त्यो त अब त्यो मान्छे छोरी मान्छे हो, अटोमेटिकली राम्री भइहाल्छ नि। त्यो सुन्दरताको त्यो के खाने भनेको छोरी मान्छेहरूको त्यो उखानै छ त। अनि सबै छोरी मान्छे राम्रै हुन्छन्। कोही कोही चाहिँ यस्तो त्यो 40 वर्ष भए पनि 30 वर्ष भन्दै मान्छेलाई ठग्दै चुतिया बनाउँदै हिँड्नु चाहिँ भएन।
अब यो ठुलोमा भएको फुपू कुन आधारमा चाहिँ अब 30 हो त?
नयाँ कन्टेन्ट मिल्यो।
यो 30मै यसको ज्यान के भएको त यो फुपूको?
ओ ह्याप्पी भएँ म त। हो कि साथ ल भन्नु हो कि होइन भन्नु त। तपाईँ 24, 25 नत्र भने तपाईँ चाहिँ त्यो 27भन्दा तलै हो, त्यहाँभन्दा धेरै होइन। म चाहिँ अन्डर 30 हो।
होइन हौ, 27 त हौ दाजु, कतिले छ हौ?
होइन होइन, 27 पनि होइन हौ, 25भन्दा तलै हो। मैले हेरेँ, प्रोफाइल हेरेँ कि।
25 भन्दा तल हो।
24 चाहिँ होइन, 24 भइसक्यो हो। 25, 26, 27को अन्डरमा हो। हेरेर थाहा हाम्रो अर्को अब यहाँ त अब यस्तो यस्तो ल, अब यहाँ हामीले एजको कुरा गरेको क्या, छोरी मान्छेहरू आफै लड्न थाले अब एज हेरेर।
हामी त थाहा पाउँछौँ त दिदी।
अब अर्को प्रियांशुले कमेन्ट गर्नुभयो, हेरेर थाहा हुन्छ भन्नु। उहाँको पनि हेरौँ ल, उहाँको पनि गेस गरौँ है, मिल्छ कि मिल्दैन। रोक्नु। रेग्मी प्रियांशु रहेछ उहाँ नै होला। उहाँ चाहिँ अन्डर 30 नै हो। म हा हा मैले जोकमै भने दाइ।
प्रियांशु पनि अन्डर 30 नै हो है।
अन्डर 30 नै हो भने।
हेरेर आएको मैले पनि।
ल अनुहार थाहा हुन्छ, अचम्म छ, थाहा हुन्छ नि हो। नानी गाली गर्नु, गाली गर्नु किन गर्नु? त्यो बाटो नम्बर चाहिँ पाप लाग्छ। हामी गाली गर्नु कसैलाई गाली गर्ने भने
कहाँ सबैलाई गाली गर्ने हो त? यहाँ आएर जे पाती लेख्नेलाई गाली गर्ने हो, अनि यस्ता बाइफाले आइमाईलाई पो गाली गर्ने हो त।
किन गाली गर्नु हो? 30+ भइसक्यो अरे, फेरि हेर्नु पऱ्यो त्यसो। 30+ भइसक्यो भनेपछि त पो फिल्टर लगाएर राम्ररी देखेको रहेछ त। तल तल त रहेछ, 30 प्लसै रहेछ। ल तिमी तल तलको भिडियो हेर लक्की भाइ, त्यो उसको हामी त फेल खायो त यार। लाइभमा एजको किन बताउनु पर्यो? जतिसुकै होस्, कुरा विषय के हो त्यसैमा कुरा गरौँ न सबैले। म कति होला ल?
हामी पनि हो कि घरिघरि जोखाना हेर्छौँ क्या।
हाम्रो यहाँ पादाना आउनु, ए नाम पनि के हो, पादाना राख्नु भएको छ, त्यो पादमा पो रहेछ यार। छ्या। ल हाम्रो पादमा चाहिँ 34 हुनुभयो। होइन, कोही कोही चाहिँ त्यस्तो देखिन्छ। तपाईँ चाहिँ नाम चाहिँ के राख्नुभएको थियो? तपाईँले धेरै चाहिँ त्यो गर्नुहुन्छ के हो? त्यो ग्यासहरू छोड्नुहुन्छ के राखेको थियो पादमा अरे? गिनेस बुकमा नाम लेखाउनु भएको थियो एकचोटि चाहिँ कुन चाहिँ कहाँ युएसमा कहाँ चाहिँ त्यो गर्ने मान्छेहरूको चाहिँ त्यो कम्पिटिसन भइरहेको, त्यसमा चाहिँ तपाईँले चाहिँ के पार्टिसिपेट गर्नुभएको थियो? के के गर्नुभएको थियो? ए गाह्रो छ। पादमा हो कि के हो र बिफोर?
ए पदमा, अरे पदमा।
पदमा ए PADMA। अनि तपाईँले PADAMA राख्नु भएको छ नि त सिस्टर, त्यही भएर भनेको। सरी है, सरी, माइन्ड नगर्नु, नरिसाउनु।
नाम चेन्ज गर्नु हो, माथि त अर्कै लेख्नु भएको छ है।
छ्या, नाम पढ्न नआउने होइन, त्यो मजाक गरिदिएको।
नाम पढ्न नआउने होइन कि त्यहाँ माथि पढ्यो सिस्टरको माथि हेर्दा PADAMA के हुन्छ? पादमा।
पादामा हजुर।
कुन स्कुल पढेको हौ?
तर मलाई रियल एजमा यति नै हो। मैले होइन तपाईँको त्यो फेस हेर्दा त्यो हेर्दा चाहिँ मैले त्यति भनेको 25, 26, 27, 27भन्दा माथि चाहिँ तपाईँ देखिनुहुन्न। तपाईँ चाहिँ लक्की फिल हुनुहुँदैछ। ल तपाईँ चाहिँ
उसको डबल हड्डीको हो क्या, डबल हड्डीको भएर त्यस्तो देखिन्छ क्या। कोही कोही छोरी मान्छेहरू हुन्छ नि डबल हड्डीको।
अनि युनिका सिग्देलजी चाहिँ उहाँ त्यस्तो देखिनुहुन्न। उहाँले 30को ओभर भयो भने उहाँ 30 ओभर जस्तो देखिनुहुन्न। उहाँ भर्खरको 27-28 वर्षको भर्खरको देखिन्छ। मैले चाहिँ 24, 20, अझ मैले झन् 24, 25 भन्दैछु। टपिक कता गयो अरे? टपिक बेला बेलामा चेन्ज हुन्छ,
ब्रेक हो क्या, घरिघरि ब्रेक हुन्छ।
पनि हुन्छ, सुत्ने बेला पनि हुन्छ मान्छेको। अन्तिम अन्तिमसम्म चाहिँ पादामा भने पा हुन्छ, पा भए पो पादामा। होइन, उहाँले त्यस्तै नाम राख्नु भएको छ नि, त्यही भएर भनेको। अब अघिसम्म माइन्ड हाइपर भएको थियो, त्यो टाइपमा चाहिँ गाली गर्दा पनि मजा आउँथ्यो नि त। अब फेरि त्यो मान्छेले के के कमेन्ट गरेर ए सोध्न थाले, कसैले मेरो चिना हेराइदिनु, मेरो के के ग्रहदशा हेराइदिनु भन्न थाल्ला, अनि कन्टेन्ट अर्कैतिर घुम्यो नि त अहिले।
ल ल, बधाई छ तपाईँलाई। त्यो हटाइदेऊ, यो हाम्रो अन्टीको हटाइदियो फोटो। छोरा मान्छे देख्नुहुन्न है, छोरी मान्छे देख्नुहुन्न है। हो नि, अब यति राम्रो मान्छेले अनि त्यो उमेर सोधिपछि सकेपछि त हाम्रो मन कमल हुन्छ, पग्लिहाल्छ नि।
यसरी त मन पग्लेको त हाम्रो बोका दाईको पनि। आएर मुसुक्क हाँसी होला।
हाम्रो चाँडो बिलियनलाई ठुलो बनाउनु भयो। तर होइन, त्यस्तो होइन, हामी त जस्ट जिस्किने मात्र हो। मैले भने त हामी छोरा मान्छेहरूको त्यस्तो इन्टेन्सन हुन्छ, त्यो खालको हुन्छ। तर मान्छेहरू छोरी मान्छे चाहिँ जोगिनुपर्छ, छोरी मान्छेहरूले चाहिँ आफ्नो इज्जत आफ्नो त्यो कुराहरू राख्नुपर्छ भनेर मैले कति गानगुन गरेर गाउँछु, कति कुराहरू भन्छु। अब तपाईँको एउटा यहाँ एउटा आइडिया हुनुपर्छ। स्टिल पनि कति मान्छेले त्यो बोल्यो भने प्राइभेटमा जाने, नम्बर माग्ने, फोन नम्बर माग्ने, ए त कति गर्छ होला नि, तपाईँलाई पनि गर्दैन, गर्छ नि त होइन। भर्खरको केटीहरूलाई त छोड्दै छोड्दैन, दुनियाँ त्यो उसलाई गर्छ। अनि अब त्यो भनिसकेपछि त अनि तेरो बुढो मसँग किन सुत्न आयो भनेर अनि यस्तो गर्नु कुरा होइन के। छोरी मान्छेहरू आफै सतर्क हुनु पर्यो। कति अब तपाईँहरू टिकटकमा हिँड्नुहुन्छ, सामाजिक सञ्जालमा हिँड्नुहुन्छ होइन, अनेक हरेक प्रकारको छोरा मान्छेहरू देखिन्छ। मान्छेले भर्खर राम्रोसँग बोलिदिन्छ तपाईँलाई, ए दुनियाँ दिवाना गर्छ। भोलिको दिनमा तपाईँले आफैले चुज गर्ने हो, म कस्तो मान्छेसँग गर्दैछु, के गर्दैछु, कस्तो गर्दैछु भन्ने कुरा आफूले चुज गर्ने कुराहरू हो के, तपाईँमा डिपेन्ड गर्ने कुराहरू हो। छोरा मान्छेलाई के हुन्छ, इज्जत भनेको तपाईँको जाने हो। अरू यस्ता इज्जतहीनलाई चाहिँ मतलब हुँदैन फेरि है। जो पनि इनोसेन्ट हुन्छ, अलिकति आफ्नो परिवारदेखि लिएर आफ्नो समाजदेखि लिएर त्यो खालको डराउने छोरी चेलीहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ गाह्रो पर्छ के। यस्ता बेस्यालाई चाहिँ केही हुँदैन। यस्ता बेस्या यो कि तूलसा जस्ता यस्ता रन्डी बेस्याहरू दुनियाँसँग सुतेर उठ्दै हिँड्नेलाई चाहिँ मतलब हुँदैन होइन। तर जो चाहिँ रियल आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनीहरूको इज्जत राख्छ नि, तिनीहरूलाई धेरै डर हुन्छ एकदम। हाम्रो समाजमा छोरी चेलीहरूलाई त्यो भने जस्तो सजिलो छैन। हामी जति मुखले भन्छ नि छोरी मान्छेलाई यस्तो छ त्यस्तो छ भन्नु जति सजिलो छ नि त्यति सजिलो छैन कि, गाह्रो छ। हामीले त्यो कुरालाई रेस्पेक्ट पनि गर्छ, तर हामीले यस्तो त्यस्तो गर्दै गर्दाखेरि, रेस्पेक्ट गर्दै गर्दा यस्ता बेस्यालाई पनि हामीले प्रमोट गर्ने काम गर्ने, यस्ता बेस्यालाई हामीले सपोर्ट गर्ने काम त गर्नु भएन नि त भन्ने कुरा मेरो हो कि। एउटा सिङ्गल ममको नाममा दुनियाँ दुनियाँको बुढा खोसेर दुनियाँको होला, ल ठिक छ, ल एउटाको बुढा खोसेर, ल एउटाको बुढा खोसेर नि उसँग लभ पऱ्यो, ल उसको बुढीसँग उसलाई भएन अरे, मन परेन, ल डिभोर्स भयो, उसँग गऱ्यो अरे कि एउटासँग भए पो मानिदिनु पर्ने त। हातको उम्लामा नगर्ने सक्ने मान्छेहरू छ। अनि भन्छ चाहिँ कि तेरो बुढाहरू मसँग आफै इम्प्रेस हुन्छ, मेरो फिगर देखेर इम्प्रेस हुन्छ। तर जाँटी नाङ्गै भएर मुजी नाङ्गै भएर बसिसकेपछि छोरा मान्छेहरू जाँदैन। जाँदैन मान्छे। तेरो बुढा मसँग आयो अरे, त मुला त फ्याँ पारेर नबसी त्यो अर्काको बुढा आउँछ। तैँले आँखा यसो साइड एङ्गल नदेखेपछि अर्काको बुढा आउँछ, अर्को केटा आउँछ। तैँले भाउ नदिएन, तैँले भ्यालु नदिएन मुला। आफूमा डिपेन्ड गर्ने कुराहरू मुजी रन्डी आफै मुजी चार्दैन मुजी त्यो हुँदै नभएको चाक मुजी अरूको मुजी त्यो उसमा लगेर जोड्दै गएर हिँडिसकेपछि नि छोरा मान्छेले छोड्छ तँलाई बाँकी मान्छे नि। त्यो गर्दै गरेको बुढो मान्छेले पनि छोड्दैन मुला, तँलाई कुकुरले पनि छोड्दैन। रन्डी बेस्या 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 बेस्यावृत्ति गरेर हिँडिसकेपछि त्यो हेर्दा त्यो काठमाडौँमा रत्नपार्कमा त तान्न आउँछ नि त। त्यस्तै गरेपछि छोरा मान्छे जाँदैनन्, उस्तै खालको मान्छे पो जाँदैन त, हामी जस्तो सोझो मान्छेहरू। त्यो एलिजीलाई औकात के छ भन्ने हो नि, हो नि। यसको औकात भनेको यही हो, यसको औकात भनेको यही हो। यसले अरूलाई, अरूको छोरी चेलीलाई गाली गर्ने, अरूको दुनियाँ देवानालाई गाली गर्ने, अरूको त बाउसँग यो गरिस्, तेरा यो तेरा पतिका छोटा हे, तेरा पतिका ये हे भन्दै बस्दै गर्ने रन्डी बेस्या। त्यो कुरा सुन्यो भने त माछ्ने, यो रन्डीको माछ्ने अगुल्टो झोसेर माछ्ने त्यो हुँदै नभएको त्यो मुजी यत्तिकै अङ्गार परेको टिसीमा माछ्ने अगुल्टो हालिदिनु मनपर्छ रन्डीको छोरी कुरा सुन्यो भने। यसको त्यो पहिलाको कुरा सुन्नुपर्छ नि यो माछ्ने बालुको रन्डीको।
उल्टो मुजी तताएर त्यो आर्नामा मान्छेले त्यो आँसी धाप्ने बेला तताउँछ नि, त्यस्तै तताएर माछ्ने च्वाइँ च्वाइँ पर्दै हाल्नुपर्ने रन्डीको माछ्ने भालु बेस्या मुजी समाजको मुजी भाइरस मुजी रन्डीको बान माछ्ने भालु समाजको मुजी अराजक मुजी सिङ्गल ममको नाममा मुजी दुनियाँका बुढा बिगार्दै हिँड्ने, दुनियाँको पैसा खाँदै हिँड्ने। अनि हाम्रो नेपाल सरकारको मुजी दुनियाँ दिवानाहरूले मुजी कहाँ कहाँ गएर पैसा कमाएर दुःख गरेर रेमिटेन्स पठाएको हुन्डी गरेर चाइना पठाएर कानो मामालाई पहिला कानै नभएको मान्छेलाई प्लास्टिकको कान लगाएर दुनियाँ दिमाना कान ठाडो पारेर बस्ने बनाइस माछ्ने भालु रन्डीको छोरी। सब पैसा त्यो मुजी कानो मामालाई मुजी कान हाल्नलाई खर्च गरेको छ रन्डी बेस्याले माछ्नेले। डुप्लिकेट कान लगाएर कानो मामा यति कान कानो मामा नाम राखेको छ माछ्ने खातेले। अहिले त मुजी आइडी डिएक्टिभेट गरेर भागेको छ त्यो रानीको छोरो पनि। अनि सपोर्टरहरूले पनि भिडियोहरू किन हटाएको त मादर चोतरले? म चाहिँ भोलिको दिन जेल जान्छु भनेर हटाएको माछ्नेहरू कि मसँग डराएर हटाएको? पुलिसले विज्ञप्ति निकाल्यो मसँग कि मसँग डराएर निकालेको कि त माछ्ने भालुहरूले चाहिँ किन त्यो भिडियोहरू हटाएको? यो तूलसाको बारेमा सपोर्टरको बोलेको बेलामा माछ्ने भालुको रन्डीको छोरीहरू कानमा माछ्ने रन्डीको छोरी म चाहिँ प्लास्टिकको कान लगाएर बसेको कति रफ बोलेको हो अरे। अनि सब्बुजी तपाईँ त त्यो तूलसाको लाइभमा गएर त फेरि तपाईँले चाहिँ तँलाई घोप्टो पारेर हान्छ, तँलाई त यस्तो बोल्छ गर्दा तपाईँहरू तल गएर कमेन्टमा गएर वाउ बिग फ्यान दिदी, I am big fan big supporter भन्ने कमेन्ट गर्नुहुन्छ त दिदी। सब्बु कहते हैं बडा नाम करेगा।